So congratulations, captain.
Thank you दाइ।
As a captain, सायदै फर्स्ट ट्रफी होला कस्तो फिल?
हजुर, एकदम खुसी खुसी छु भनौँ न।
सो लिगमा फर्स्टमै थ्री स्टारसँग जुन किसिमको विन थियो होइन, त्यो स्टार्ट नै अलिक बवाल भएको थियो नि त, त्यो कन्टिन्यू कन्टिन्यू भइरह्यो। त्यो स्टार्ट नराम्रो भएको भए चाहिँ यस्तो हुन्थ्यो हुँदैन जस्तो लाग्छ?
अब हामी फर्स्ट गेम इनकेस हाम्रो स्टार्टिङ नराम्रो भएको भए पनि हामी कमब्याक गर्छ जस्तो लाग्थ्यो, बिलिभ थियो टिममा।
टिममा बिलिभ थियो। जस्तो 9 गेमसम्म त अनबिटन थियो नि त अनि त्यो चाहिँ त्यो ब्रेक हुँदा चाहिँ कस्तो?
हजुर। त्यसपछि चाहिँ हाम्रो मेन कुरा चाहिँ अब हामी सबै प्लेयरहरू चाहिँ एटेन्ड भएको थिएन है, त्यसले गर्दा चाहिँ हामीलाई सबैभन्दा धेरै चाहिँ हार्म भएको हो। पछि दुई तिनवटा म्याच चाहिँ अब त्यस्तै भयो होइन। अनि त्यसपछि फेरि हामी सबै ब्याक भएपछि चाहिँ एउटा हाम्रो पहिलाको टिम ब्याक भएपछि चाहिँ हाम्रो गेम फेरि लयमा फर्क्यो भनौँ न।
अब लिग ठ्याक्कै सुरु हुनुभन्दा अगाडि चाहिँ कतिको कन्फिडेन्ट थियो जित्छ भनेर?
हामी कन्फिडेन्ट नै थियौँ अनेस्टली भन्नुपर्दा, यो वर्ष चाहिँ हामी च्याम्पियन हुनुपर्छ।
त्यसको रिजन के हो कन्फिडेन्ट भएको?
कन्फिडेन्ट भन्दा पनि हाम्रो टिम इन्डिभिजुअली सबै आफ्नो पोजिसनमा राम्रो राम्रो प्लेयरहरू थियो। बिलिभ चाहिँ हामीमा भनौँ न, बिलिभ चाहिँ मलाई मेरो टिमले चाहिँ योपालि च्याम्पियन हुन्छ भनेर चाहिँ।
सो टप स्कोररको रेसमा अब सबैभन्दा अगाडि अब एक म्याच मात्रै बाँकी छ होइन। अब रोमन श्रेष्ठ छ 14 गोल, अब 8 गोलले अगाडि गइसक्नु भएको छ। टप स्कोरर लगभग फिक्स जस्तो हुँदा चाहिँ कस्तो फिल भइरहेछ टप स्कोरर? अब त्यो फिल बताइदिनु।
टप स्कोर हुँदा चाहिँ खुसी नै छु। अब मेन कुरा चाहिँ हामीले लिग जित्यौँ, अब लिग च्याम्पियन भयौँ, त्यो कुरामा चाहिँ म बेसी खुसी छु। अब त्यही हो, अब टप स्कोर हुनमा मेरो टिममेट होइन सबैले चाहिँ मलाई अब हेल्प गर्यो नि त, मेरो टिममेट्सलाई पनि thank you भन्न चाहन्छु। त्यही हो।
सो अन्डर 16मा 17-17 गोल भएको थियो सलमानसँग होइन, योचोटि चाहिँ सिङ्गल डोमिनेट भइ गर्दा चाहिँ त्यो कस्तो फिल हुँदो रहेछ त?
अब त्योमा चाहिँ अब मेन कुरा चाहिँ मेरो अब योपालिको सिजन चाहिँ बेस्ट फिनिसिङ सिजन चाहिँ होइन है, अझै आफूले अरूको लागि राम्रो भए पनि अब आफूलाई पर्सनली चाहिँ मेरो लागि चाहिँ यो त्यस्तो मेरो राम्रै एकदम फिनिसिङमा एकदम राम्रो गरेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यही हो, अब स्कोरहरू चाहिँ अब निकालेर आएको थियो तर एकदम बेस्ट फिनिसिङ सिजन चाहिँ होइन।
सो ओभरअल सुभाष फर्मको यो लिगमा पर्फर्मेन्स हेर्दा चाहिँ सुभाष फर्म चाहिँ कतिको सेटिस्फ्याक्सन छ?
यो लिगको पर्फर्मेन्स हेर्दा अब त्यस्तो सेटिस्फ्याक्सन त्यति त छैन, अब मिडियम भनौँ न, आफूले एक्सपेक्ट गरेको जस्तो राम्रो पनि भएन, अब पोर नि भएन, सो ठिकै भयो भनौँ।
सो अब सुभाष फर्म त टप स्कोररको रेसमा छुट्टै भयो। अब एमभिपीको कुरा गर्नुपर्दा चाहिँ यो रेसमा को छ जस्तो लाग्छ? सुभाष फर्मले आफूलाई चाहिँ राख्नु पाएन त्यसमा।
एमभिपी
अहिले देखिरहेकोमा यसले चाहिँ बबालै खेलिरहेको छ भन्ने टाइपको कोही प्लेयर?
मेबी सन्तोष गुम्बा,
सन्तोष कुमार फ्रम उमाटी।
उनीहरू चाहिँ सेकेन्डमा छ, उसले चाहिँ पाउँछ कि जस्तो चाहिँ मलाई लागिरहेको छ है। अब मेरोमा चाहिँ अब let's see, लगातार back to back 3 man of the match होइन, उसको हाई स्कोरमा पनि 50 भइसकेको छ क्या, सेकेन्ड छ, ऊ हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ, तर अब मलाई थाहा छ।
इफ ऊ भएन भने को हुन्छ होला? ल गेस, थ्री प्लेयरको नाम।
एमभिपी सन्तोष गन्बा, कृष्णबहादुर आले, जोन विष्ट अरू विपुल गौतम।
ल कङ्ग्रेचुलेसन्स, लिग विनर क्याप्टेन।
Thank you.